ल खुट्टो अटे भनेछ, तर उसले सकेन। अब यस्तो यस्तो छाल हान्दाखेरि अब उसले चाहिँ त्यत्तिकै म उसको अन्त्येष्टि भएर अनि ल्याइसक्यो।
सकेन।
चार पुछेर लिएको कबरै च्यातेर त्यहाँ फालेको रहेछ। अनि खुट्टा रहेछ, हामीले 6 वर्षसम्म खेलाउन पाउने भन्ने रहेछ। त्योभन्दा माथि हामीले अधिकार दिएकै रहेछ, माथिबाट छुट्याएको रहेछ। ठिक छ, यो म भगवान्ले लगिदियो भने उनकै काखमा छ अहिले। अब उनकै काखमा गएर खेल्न परोस्, राम्रो परोस्, भगवान्कै प्यारो भयो, हाम्रो प्यारो रहन्छ।
भगवानको प्यारो भयो।
तर भगवान्मा ठुलो छोरा पनि बगाइदियो, ऊ पनि एउटा जाली अराएर अठाएर बचेछ।
उसको चप्पल त भेटिएन है
उसको चप्पल भेटिएन, नानीको चप्पल पनि रहेछ। अब नानीको 20 गते लोट्यो, अब 22 गते अन्त्य हुन्छ भोलि।
पोस्टमार्टमको लागि।
पोस्टमार्टमको लागि हामी रुकुम सल्ले लाँदैछौँ अहिले। अब रुकुम सल्ले लगेर हामी अब बेलुका फर्किएपछि फेरि पूर्ण घर लगेर यहाँ भोलि चाहिँ
यो सब त सब उठाउनु भयो, जो त हजुरहरूले जुन क्षतिपूर्ति माग गर्नु त्यो पाउनुभयो।
पायो पायो, क्षतिपूर्ति पाइयो। जे होस् गाउँघरकै कुरा, अब स्कुल पनि हाम्रो नजिक नै छ, त्यो हुनाले हामीले स्कुलले पनि धेरै सहयोग गर्न सकेन, तर हामी सन्तुष्टि नै छौँ, ठिक छ भन्नेमा छौँ। हाम्रो स्कुलमा विद्यालयमा
यो तपाईँको एउटा परिवारको तपाईँको बुढेसकालको सहारा ढल्यो, त्यो पैसाले त केही पनि हुँदैन।
सहारा पैसाले त केही पनि हुँदैन, जति दिए पनि हामीलाई पैसाले पुरे पनि हाम्रो छोरा चाहिँ कहिले पनि आउँदैन।
तर
तर अब पैसा एउटा सन्तुष्टि मात्रै हो, यो पैसा त हामीलाई दिएर उहाँहरूले पैसाले नै पुरे पनि हाम्रो छोरा चाहिँ आउँदैन।
आउँदैन।
तर यो पैसा त जति दिए पनि हामी पैसाले कहिले आउँदैन, हाम्रो छोराको बोली हामी सुन्न पाउँदैनौँ। यो लास्ट हो हाम्रो अन्तिम, हामीले 20 गते जुन बोली सुन्यौँ बिहान छोराको, त्यही नै लास्ट अन्त्येष्टि भयो। ठिक छ, अब यतैसम्म यहीसम्म रहेछ, हामीले 6 वर्षसम्म खेलाउन पाउने भन्ने रहेछ। त्योभन्दा माथि हामीले अधिकार दिएकै रहेछ, माथिबाट छुट्याएको रहेछ। ठिक छ, योमा पनि हामी सन्तुष्ट नै हुनुपर्छ। भगवान्ले लगिदियो भने उनकै काखमा छ अहिले, अब उनकै काखमा गएर खेल्न परोस्, राम्रो परोस्, भगवान्कै प्यारो भयो, हाम्रो प्यारो रहन्छ।
भगवानको प्यारो भयो।
तर भगवान्सँग पनि ठिकै छ, प्रत्यक्ष राम्रो स्वर्गमा बास पाओस् भन्ने मैले स्वर्गमा उसले बास पाओस्। उसले धेरै दुःख गर्यो, उसले त्यत्रो हिजो पानीमा अब केही अलिकति ठुलो मान्छे भइदिएको भए बच्न पनि सफल हुन्थ्यो होला, तर मान्छे सानो सानो भइदियो, सबै डरायो, कसैको चप्पल लगिदिएछ, अर्को ठुलो छोरा पनि बगाइदियो, ऊ पनि एउटा जाली अराएर अठाएर बचेछ।
उसको चप्पल त भेटिएन है।
उसको चप्पल भेटिएन, नानीको चप्पल पनि रहेछ। अब नानीको चप्पल पनि लग्यो, अनि बाबुको चाहिँ लगेन, बाबुले जुत्ता लगाएर चाहिँ ऊ पारी जालीमा अड्डिएर माथि आइसकेको छ।
जालीमा अड्यो।
अनि उसले चाहिँ बाबु ल खुट्टो अटे भनेछ, तर उसले सकेन। अब यस्तो यस्तो छाल हान्दाखेरि अब उसले चाहिँ त्यत्तिकै म उसको अन्त्येष्टि भएर अनि ल्याइसक्यो।
सकेन।
400 मिटर तल लिएको थियो। ठिक छ, अब म यही भन्न चाहन्छु, हाम्रो
कुन कुन ठाउँमा घाउ देख्नुभयो?
घाउ टाउकामा देखियो, अनि घाँटीमा देखियो, अनि छातीमा देखियो, ठुलो गम्भीर एकदम पुछेर लिएको कबरै च्यातेर त्यहाँ फालेको रहेछ। अनि खुट्टाहरूमा एउटा हात चाहिँ भागेको रहेछ, अनि टाउकोहरूमा लागेको रहेछ, त्यही हो गम्भीर चोट।
अहिले।
त्यही हो।